साह्रो खोडेर खाँदै बसिएछ। अलिक अगाडि अगाडि आउनुभयो भने राम्रोसँग सुन्नुहुन्छ है। ल हामी बाइबल कोरस गाउँ नेपालीमा मात्रै, त्यसपछि चाहिँ हामी अगाडि सेवा गर्नेछौँ। संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल, पढेर पालन गर्नाले जीवनमा सहायक बन्छ। ओ संसारमा सर्वश्रेष्ठ पुस्तक बाइबल। हामीले परमेश्वरको वचन बाइबलबाट हामीले प्रभुको दासहरूबाट विभिन्न ढङ्गले प्रभुको वचन सुनिरहेका छौँ। अनि एउटा चलन छ हाम्रो बिचमा कि स्पेसल मिटिङमा, कन्भोकेसनमा चाहिँ यो खै सुन्दै छैन, अच्छा होइन, उता आएको छैन होला, सुनेको छैन होला, आयो अहिले। हाम्रोमा यस्तो एउटा प्रचलन छ कि एउटा आधार वचन निकालेर त्यसैको बीचबाट बोल्ने। अनि यो पनि एउटा कुनै परम्परा होइन, रीतिविधि होइन, तर विषय केन्द्रित बोलोस् भनेर चाहिँ यस्ता वचनहरू हामी निकालेर बोल्ने गर्छौँ। हामीले सुनेको कुराहरू पहिला पहिलाको समयमा प्रभुको दासहरूले कन्भोकेसन गर्नु हुँदाखेरि चाहिँ उनीहरूलाई ऱ्यान्डम परमेश्वरको वचन बोल्नका लागि उनीहरूलाई आह्वान गरिन्थ्यो भन्छ। अनि उनीहरूले प्रभुको वचन उहाँहरूलाई पाउनुभएको प्रकाश अनुसार बोल्थे है। तर अब हाम्रो बिचमा चाहिँ यस्तो समय हामी छौँ, समयअनुसार हामी चल्दै पनि छौँ। एउटा आधार वचन निकालेर त्यसैको बिचबाट हामी केही कुरा हेर्ने भन्ने कुरा। अनि यो आधार वचन चाहिँ यसपालि इफिसीको पुस्तक 3 अध्यायबाट निकालिएको छ। अनि बिहान मेरो पारिवारिक सेवकाईको भाग पनि यही 3 अध्याय नै परेको थियो। मैले यसबाट 3वटा खण्डलाई तपाईँहरूलाई छुट्याइकन त्यहाँबाट मैले थोरै समय भए पनि प्रभुले दिएको अगुवाई अनुसार बताउने कोसिस गरेको थिएँ कि रहस्य चाहिँ के हो कि यहुदी र अन्य जातिहरूको बिचको एकता है, अनि मुक्ति अन्य जातिहरूको लागि पनि हो। परमेश्वरको नसकिने, खोजेर नसकिने धन चाहिँ येशू ख्रीष्टद्वारा परमेश्वरले ल्याउनु भएको अनुग्रहद्वारा मुक्ति हो भन्ने कुरा होइन। अनि तेस्रो कुरा चाहिँ परमेश्वरको जानेर नसकिने प्रेमको बारेमा। तब अहिले हाम्रो यो खण्ड चाहिँ तेस्रो खण्डबाट हाम्रो आधार पद भएको हुनाले हामी 14 पददेखि लिएर यसलाई हामी 21 पदलाई पनि 21 पदसम्म पढ्नेछौँ। ल पढौँ है, म 14 पढ्छु, तपाईँहरूले 15 पढ्नुहोला। यही कारणले हाम्रा प्रभु येशू ख्रीष्टका पिताको सामु म आफ्ना घोडा टेक्छु, जसबाट स्वर्गमा र पृथ्वीमाथि सारा घरानाका नाम राखिन्छ, कि उहाँले तिमीहरूलाई यो दान दिउन्, उहाँको महिमाको धन अनुसार उहाँकै आत्माद्वारा सामर्थ्यले भित्री मानिसमा तिमीहरूले बल पाउन सक र विश्वासद्वारा ख्रीष्ट तिमीहरूका हृदयहरूमा बास गरून् र प्रेममा जरा गाडिएको र जग बसालिएको हुँदै तिमीहरूले चौडाइ, लम्बाइ, गहिराइ र उचाइ के रहेछ सो कुरा सबै पवित्र जनहरूसित थाहा पाउन सक र ज्ञानले जानेर नसकिने ख्रीष्टको प्रेमलाई जान्न सक कि तिमीहरूले परमेश्वरको सारा परिपूर्णता भएको हो। अब उहाँलाई जसले हामीभित्र कार्य गर्ने सामर्थ्य अनुसार हामीले मागेका वा सोचेका सबै कुराहरूभन्दा अत्यन्तै बढी गर्न सक्नुहुन्छ, उहाँलाई नै मण्डलीमा ख्रीष्ट येशूद्वारा पुस्ता पुस्तासम्म युगानुयुग महिमा भइरहोस्। आमेन। हाम्रा स्वर्गीय पिता, हामी धन्यवाद चढाउँदछौँ। हामीलाई यो दिनको समयमा तपाईँले फेरि पनि सानो सङ्गति गर्ने हामीलाई मौका तपाईँले दिनुभयो। अनि हामी विभिन्न स्थानबाट यहाँनिर भेला भयौँ। कतिलाई हिजोदेखि अस्तिदेखि, कतिलाई आज बिहान पनि ल्याउनु भयो, कति आउँदै हुनुहुन्छ। सबै कुराको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। अब हामीलाई यो दिनको समयमा हामी प्रभु ब्रदर्स ग्यादरिङको रूपमा हामी यहाँ भेला भएका छौँ। अब हाम्रो निम्ति तपाईँले राख्नुभएको जो ईश्वरीय विचारहरू छ तपाईँले प्रकाश गरिदिनुहोस्। यो अयोग्यलाई आफ्नो पात्र बनाई इस्तेमाल गर्नुहोस्। अन्धकारको शक्तिलाई प्रभु तपाईँले हार दिनुहोस्। हाम्रा प्रभु आज परमेश्वर पिता आज ती विभाजित मनहरूलाई तपाईतिर केन्द्रित गरिदिनुहोस्, शत्रुलाई हटिदिनुहोस्। प्रार्थनालाई प्रभु यीशुकै नाममा चढाउँदछौँ, सुनि ग्रहण गर्नुहोस्। आमेन। त हामीले यो आधार वचनबाट भिन्न भिन्न प्रकारले प्रभुको दासहरूले हामीलाई बताउन गइरहेको छ। अब अहिलेको एउटा विषयलाई मात्रै म पक्रिन्छु, त्यो विषय चाहिँ हो प्रेम, होइन? हामीले प्रेमको बारेमा धेरै कुराहरू हामीले सुनेका छौँ। अनि यो जो हामीले 14 पददेखि आखिर 21 पदसम्म पढ्यौँ, यो चाहिँ पावल प्रेरितको मण्डलीको निम्ति गरिएको एउटा प्रार्थना हो, होइन? उनले मण्डलीले चाहिँ यो यो कुराहरू पाउनुपर्छ, मण्डलीले यो कुराहरू जान्नुपर्छ भनेर उनले यहाँ कतिवटा विषयलाई उठाइकन उनले प्रार्थना गरेको छ, होइन? अनि उनको प्रार्थनाको यहाँ हामीले विषयहरू हेऱ्यो भनेदेखि चाहिँ यहाँनिर भन्छ, तिमीहरूलाई यो दान दिउँ उहाँको महिमाको धन अनुसार उहाँकै आत्माद्वारा सामर्थ्यले भित्री मानिसमा तिमीहरू बल पाउन सक। अर्थात् पावलले हामीलाई एउटा बलियो विश्वासी हुनको लागि, अर्थात् त्यतिखेरका मण्डलीलाई परमेश्वरमा बलियो हुनको निम्ति उनले यहाँनिर प्रार्थना गरिरहेको छ। त्यसपछि विश्वासद्वारा ख्रिस्ट तिमीहरूको हृदयमा बास गरून्। प्रभु येशू ख्रिस्टले हाम्रो हृदयभित्र उहाँले आफ्नो बासलाई कायम राख्नु, हामीभित्र चाहिँ ख्रिस्ट पाइयोस् भन्ने उनको दोस्रो विषयलाई हामी यहाँनिर देख्छौँ। अनि तेस्रो विषय चाहिँ यहाँनिर छ कि प्रेममा जरा गाडिएको र जग बसालिएको हुँदै हाम्रो बिचमा चाहिँ प्रेमले चाहिँ हाँगा हाँगा टुप्पा टुप्पा मात्र होइन, तर प्रेमको चाहिँ भित्रैबाट जरासम्म आज तिमीहरूले परमेश्वरको प्रेमको कुरा चाहिँ गाडियोस् भन्छ यहाँ, है। अनि तिमीहरूले त्यसको चौडाइ लम्बाइ उचाइ के रहेछ सो सबै पवित्र जनहरूसित थाहा पाउन सक, है। अनि 19 पद छ, ज्ञानले जानेर नसकिने ख्रिस्टको प्रेमलाई जान्न सक कि तिमीहरू परमेश्वरको सारा परिपूर्णताले भरपुरी हौ। अनि यो कुरा चाहिँ उहाँले गर्न सक्नुहुन्छ भनेर उनले हामी तल है आज यहाँ 21 पदमा 20 पदमा उहाँले भन्नुभएको छ। त्यसकारण उहाँको एउटा प्रार्थना हो कि मण्डलीको चाहिँ आत्मिक जीवन चाहिँ एउटा बलियो हुनुपर्छ, मण्डलीले ख्रिस्टको गहिरो प्रेमलाई बुझ्नुपर्छ, मण्डलीले प्रेम भन्ने कुरा के हो भन्ने कुरालाई थाहा पाउनुपर्छ भन्ने कुरालाई चाहिँ यहाँनिर उनको प्रार्थनामा उनले उठाएको कुरा हामी यहाँनिर देख्न सक्छौँ। अनि ज्ञानले जानेर नसकिने हाम्रो जुन आधार पद छ, ख्रिस्टको प्रेमलाई जान्न सक कि तिमीहरू परमेश्वरको सारा परिपूर्णताले भरपूर हौ। यदि तिमीहरूले ख्रिस्टको प्रेमलाई जान्न सक्यो भने चाहिँ तिमीहरू परमेश्वरको सारा परिपूर्णताले भरपूर पनि हुन सक्छौ। यो ज्ञानले जानेर नसकिने भन्ने कुरा चाहिँ यहाँनिर परमेश्वरको प्रेम चाहिँ हाम्रो संसारका संसारिक ज्ञान, हाम्रा बुद्धि, हाम्रा दक्षताले हामी परमेश्वरको प्रेमलाई बुझ्न सक्दैनौँ। अनि यो चाहिँ परमेश्वरको प्रेम चाहिँ सुनेर पढेर बुझ्ने कुरा होइन, तर परमेश्वरको प्रेम चाहिँ हृदयमा अनुभव गर्ने कुरा हो, है। त्यसैले हाम्रो मानवीय बुद्धि, ज्ञान, विचारले चाहिँ परमेश्वरको प्रेमलाई दिमागले चाहिँ हामी बुझ्न सक्दैनौँ, तर यसलाई चाहिँ हामीले हृदयबाट के गर्नुपर्छ, एउटा महसुस गर्नुपर्छ, यसलाई थाहा गर्नुपर्छ, होइन? त्यसैले एकजना मान्छेले प्रश्न गरेको थियो कुनै एउटा मान्छेलाई, उनको स्टुडेन्ट थियो त्यो जसलाई उसले प्रश्न गर्यो। अनि उसको शिक्षक चाहिँ एक दिन त्यो बाटोमा भएर जाँदै गर्दा उसलाई थाहा छ यो मेरो स्टुडेन्ट चाहिँ क्रिस्चियन हो, यिनले चाहिँ परमेश्वर छ भनेर विश्वास गर्छन् भन्ने कुरा चाहिँ उनलाई थाहा थियो। अनि त्यो सर चाहिँ साइन्सको टिचर थियो अरे क्या। अन्त उसले जहिले पनि त्यो स्टुडेन्टलाई चाहिँ उसले निगरानीमा राखेर उसले विभिन्न प्रकारको छेडखानी गर्ने काम गर्थे। अनि एक दिन उसले बाइबल पढ्दै गरेको देखेर भन्छ, ओइ भन्छ क्या आफ्नो स्टुडेन्टलाई, त कसरी भन्न सक्छस् कि तैँले परमेश्वर छ, ईश्वर छ भनेर उसले आफ्नो स्टुडेन्टलाई, विद्यार्थीलाई प्रश्न गर्छ। अनि त्यतिखेर त्यो विद्यार्थीले भन्नुहुन्छ, सर तपाईँले कसरी भन्नु सक्नुहुन्छ कि अहिले आकाशमा चाहिँ सूर्य लागिरहेको छ, अहिले दिन लागिरहेको छ, त्यसको तपाईँले कसरी वर्णन गर्नुहुन्छ भन्दा उसले भन्छ, म महसुस गर्छु, मलाई तातो भएको अनुभव भइरहेको छ, मैले थाहा गरिरहेको छु कि म माथि चाहिँ एउटा ज्योति छ, ठुलो ज्योति छ जसलाई हामी सूर्य भन्छौँ, अनि तिनको चाहिँ तापलाई मैले महसुस गरिरहेको छु भनेर उनले भने। अनि तिनले पनि, ती स्टुडेन्टले पनि यसरी नै जवाब दिए, मैले पनि परमेश्वर हुनुहुन्छ भनेर चाहिँ मैले महसुस गरिरहेको छु भनेर उसले पनि जवाब दिन्छ। यसैले परमेश्वरको बारेमा, परमेश्वरको प्रेमको बारेमा चाहिँ किताब पढेर, बाइबल पढेर मात्रै बुझ्ने कुरा शारीरिक बुद्धि र ज्ञानले नभएर यो चाहिँ हृदयले एउटा अनुभव गर्ने कुरा हो। यसैले यहाँनिर भन्छ यो चाहिँ ज्ञानले जानेर नसकिने कुरा हो। हाम्रा संसारका सबै प्रकारका डिग्रीहरूले हामीलाई परमेश्वरको प्रेम बुझ्न सहायता गर्दैन। संसारका सबै विषयहरूको अध्ययनले हामीलाई परमेश्वरको गहिरो प्रेमलाई बुझ्नको लागि मानवीय बुद्धिमा चाहिँ परमेश्वरको प्रेम बुझ्नु चाहिँ सम्भव छैन। यसैले यो ज्ञानले जानेर नसकिने परमेश्वरको अर्थात् ख्रीष्टको प्रेमलाई तिमीहरूले बुझ्न सक। जब तिमीहरूले परमेश्वरको प्रेमलाई बुझ्छौ, त्यसपछि भन्छ यहाँनिर कि तिमीहरू परमेश्वरको सारा परिपूर्णताले भरपूर हौ। हैन, परमेश्वरको परिपूर्णता भन्ने शब्दलाई पनि हामी वचनबाट सुनि नै रहेका छौँ। परमेश्वरको परिपूर्णता भन्नाले चाहिँ जब हामी परमेश्वरको गहिरो प्रेमलाई बुझ्छौँ, थाहा गर्छौँ, महसुस गर्छौँ, यसको वास्तविक अर्थ र उद्देश्य बुझ्छौँ, तब त्यो परमेश्वरको प्रेम चाहिँ हाम्रो जीवनमा देखिनु। परमेश्वरको प्रेम गर्ने त्यो नेचर छ, स्वभाव छ, परमेश्वरको त्यो पवित्रताको एउटा स्वभाव छ, परमेश्वरको त्यो सत्यताको स्वभाव छ, त्यो ईश्वरीय स्वभावहरू चाहिँ हाम्रो जीवनमा आउनुलाई चाहिँ परमेश्वरमा भरपूर हुनु भन्ने कुराहरू हामी बुझ्दछौँ। पत्रुसको पुस्तक पल्टाउनुहोस्, यहाँनिर के भनेको छ भनेदेखि तिमीहरू चाहिँ उहाँको स्वभावमा भन्छ। यहाँनिर हेर्नुहोस् है, पत्रुसको पुस्तकमा आउनुहोस्, यहाँनिर यो वचनले हामीलाई अलिकति सहायता गरिरहेको छ। दोस्रो पत्रुस 1 अध्यायको 4 पदलाई, जसद्वारा हामीले अत्यन्तै ठुला र बहुमूल्य प्रतिज्ञाहरू, हामीलाई अत्यन्तै ठुला र बहुमूल्य प्रतिज्ञाहरू दिएका छन्, यसैले कि यी प्रतिज्ञाहरू तिमीहरू यस संसारमा अभिलाषाद्वारा हुने भ्रष्टताबाट उम्किएर ईश्वरीय स्वभावका भागीदारहरू हौ। हेर्नुहोस् यहाँनिर ईश्वरीय स्वभावका के हुनु? भागीदार हुनु। अर्थात् हाम्रो जीवनमा परमेश्वरका स्वभावहरू आउनु, त्यसले भरिँदै जानु। यसमा तपाईँले एफिसीको पुस्तकलाई पढ्नुभयो भनेदेखि जब हामी यो 3 अध्याय सिद्धिन्छ अनि तपाईँले यो 4 अध्यायबाट चाहिँ त्यहाँनिर एउटा 17 पददेखि भन्छ नयाँ मानिस झैँ हिँड भनेको छ। त्यहाँनिर एउटा नयाँ मान्छे होइन, तिम्रो पुरानो पनि एउटा मान्छे छ, जुन मान्छे चाहिँ संसारिक शारीरिक पाप र अभिलाषाले भ्रष्ट भएको मान्छे हो। तर जब तिमीले ख्रीष्टको प्रेमलाई बुझ्छौ अनि ख्रीष्टको प्रेमको गहिरो सम्बन्धमा तिमी आउँछौ, अब त्यो परमेश्वरको प्रेम चाहिँ तिमीभित्र यस्तो प्रकारले प्रवेश भएर जान्छ अनि जसको कारणले गर्दा चाहिँ परमेश्वरको त्यो स्वभावहरू तिमीभित्र सर्न थाल्छ अनि तिमी यो संसारमा एउटा नयाँ मान्छे देखा पर्न थाल्छौ। व्यक्ति त्यही हो, तर तिम्रा आचरणहरू, तिम्रा स्वभावहरू चाहिँ बदलिएको मान्छेले देख्न सक्छ भन्ने कुरा यहाँनिर बताइएको छ। एउटा नयाँ मान्छे त्यही मान्छे हो, तर उसको चरित्र, उसको स्वभाव, उसको आचरण, उसका व्यवहारहरूमा चाहिँ परिवर्तन आउन थाल्छ। यसैले मण्डली चाहिँ कुनै पनि धार्मिक सम्प्रदायको सङ्गठन नभएर यो त परमेश्वरको आचरण र स्वभाव प्रकट गर्ने एउटा नयाँ रूप हो। मण्डली जसलाई तपाईँले 5 अध्याय एफिसीको पुस्तकमा आएर पढ्दाखेरि चाहिँ त्यहाँनिर मण्डलीको कुरा गरेको छ, हैन? मण्डलीलाई ख्रीष्टको दुलहीसँग त्यहाँनिर तुलना गरिएको छ।
अनि त्यो मण्डली चाहिँ एउटा यस्तो रूप हो, हैन, परमेश्वरको आचरण, उहाँको स्वभावलाई प्रकट गर्ने एउटा मण्डली चाहिँ नयाँ रूप हो। अर्थात् परमेश्वरको अस्तित्वलाई झल्काउने नयाँ सृष्टि हो। यसैले भन्छ, यदि कोही ख्रीष्ट येशूमा छ भने ऊ एउटा के हो? नयाँ सृष्टि हो। हेर, पुरानो कुरा बितेर गए भन्छ। यसैले आज तपाईँ र मेरो जीवनमा परिवर्तन चाहिँ परमेश्वरको प्रेमले हाम्रो जीवनमा परिवर्तन ल्याउन सक्छ। अनि परमेश्वरको प्रेम चाहिँ हाम्रो भित्र हृदयबाट नै आज त्यो जरा गाडिनु भन्छ। त्यो भित्रको मान्छेले नै त्यो परमेश्वरको प्रेमलाई महसुस गर्नु, थाहा गर्नु, त्यो चाहिँ जराबाट नै आज के हुनुपर्छ, त्यो प्रेम चाहिँ सरेर आउनुपर्छ। तपाईँले आज ठुल्ठुलो गाछहरू, रुखहरू हामी देख्छौँ, यदि यसको जरा छैन भने यो मर्छ। यसैले यसको सम्बन्ध चाहिँ जरा जराबाट भएको हुनाले गर्दा यो हरियो छ। त्यो जराबाट यसले जति पनि पोषण कुराहरू आफ्नो निम्ति यसले लिने गर्छ। अनि यो चाहिँ के छ, आज हामी एउटा जिउँदो रूपमा आज हामी संसारमा देखिरहेका छौँ। परमेश्वरको प्रेम पनि तपाईँ र मेरो जराबाटै, भित्रैबाट नै त्यो चाहिँ के हुनुपर्छ, सरेर आउनुपर्छ। यसैले परिवर्तन चाहिँ नि तपाईँ र मेरो चाहिँ कस्तो हुनुपर्छ भन्दा नि तीनवटा परिवर्तन तपाईँले संसारमा नमुना देख्नुहुन्छ। साँपले पनि नि प्रत्येक साल आफ्नो काँचुली फेर्छ, त्यो पनि परिवर्तन। तर त्यो सर्पले प्रत्येक साल आफ्नो काँचुली फेर्दै गर्दाखेरि नि त्यसले आफ्नो जिब्रोको विष त्यसले के गर्दैन, फेर्छ, फेर्दैन। उसको काँचुली फेरिन्छ, बाहिर परिवर्तन हुन्छ, तर उसले आफ्नो भित्रको विष उसले फेर्न सक्दैन। हामी सुन्छौँ गडो के अरे चिलको कुरा। चिलले पनि एउटा यस्तो समयमा उनी पुग्छ, अनि त्यो समयमा पुगेपछि उसले पनि आफ्नो एकपल्ट रूप परिवर्तन गर्छ भन्छ। जब ऊ अति नै वृद्ध हुन्छ, उसले आफ्नो खानेकुरा आफैलाई शिकार गरेर खान नसक्ने हुन्छ, उसका त्यो नङ्ग्राहरू भुत्ते हुन्छ, चुचोहरू भुत्ते हुन्छ, उसको है त्यो के अरे उसको प्वाखहरूले चाहिँ अब उसलाई त्यति साह्रो उन सहायता नगरेपछि उनले साह्रै दुःखको साथमा एउटा चट्टानमा गएर चुच्चोले चट्टानलाई हिर्काएर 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 रगत पक्ष भएर त्यो पुरानो चुच्चोको खपेटा निकालेर एउटा नयाँ चुच्चो धारण गर्छ। उसका प्वाखहरू आफै नै उखालेर फ्याँकिदिन्छ, अनि त्यसलाई फेरि एउटा नयाँ प्वाख आफ्नो शरीरमा ल्याउँछ। उसका नङ्ग्राहरू उसले आफै नै काटेर फ्याँकिदिन्छ, अनि त्यहाँबाट नयाँ नङ्ग्रा ल्याउँछ। चिलले आफ्नो स्वरूपलाई परिवर्तन गर्छ, तर त्यो चिलले नि हिजो गिद्ध खाने उसको स्वभावलाई चाहिँ के गर्दैन, परिवर्तन गर्न सक्दैन। हिजो पनि गिद्धै खान्थ्यो, अब नयाँ रूपमा आएर पनि के नै खान्छ त्यसले? सरी, सिनो नै खान्छ है। त्यसले सिनो खाने आफ्नो स्वभावलाई चाहिँ बदलिँदैन। तर यस्तो प्रकारको परिवर्तन चाहिँ हाम्रो जीवनमा प्रभुले चाहेको छैन। बाह्य परिवर्तनलाई परमेश्वरले आज बाहिरको परिवर्तनलाई मात्रै परमेश्वरले आज हाम्रो जीवनमा खोज्नु भएको होइन, तर हाम्रो परिवर्तन चाहिँ नि पुतलीको जस्तो परिवर्तन हो क्या। पुतली चाहिँ तपाईँले उसको जीवन चक्रलाई पढ्नुभयो भनेदेखि पुतली चाहिँ नि एउटा सानो लार्भा है, प्युपा, सानो चिजबाट नि त्यो झुसले, जसको उसको रूप पनि अर्कै छ, झुस पनि अर्कै छ, तर त्यसले आफ्नो जिन्दगीलाई यस्तो बदल्छ। ऊ एउटा डरलाग्दो घिनलाग्दो कुराबाट एउटा अति नै सुन्दर सुन्दर कुरा हुन्छ। उसले चाहिँ त्यो जीवन नै आज के गरिदिन्छ, परिवर्तन गर्छ। बाहिर आफ्नो बोक्रालाई मात्रै उसले बदलिँदैन, तर उसको रूपलाई नै उसले के गरिदिन्छ, बदलिएर आउँछ। त्यस कारण आज हाम्रो जीवनमा पनि परमेश्वरले चाहना गरेका कुरा चाहिँ नि आज हाम्रो भित्रैबाटको परिवर्तनले चाहिँ हाम्रो जीवनमा बाहिरसम्म के ल्याउनुपर्छ, परिवर्तन ल्याउनुपर्छ। यसैले मैले एउटा कुरा भने कि मण्डली अर्थात् चर्च चाहिँ कुनै पनि धार्मिक सम्प्रदायको सङ्गठन नभएर यो चाहिँ परमेश्वरको आचरण र स्वभावलाई प्रकट गर्ने एउटा नयाँ रूप हो। अर्थात् परमेश्वरको अस्तित्वलाई झल्काउने नयाँ सृष्टि हो है। यो चिज चाहिँ आज हामीले राम्रोसँग थाहा गर्नु परेको छ। अब हामीले यहाँनिर एउटा विषयलाई उठाएको कुरा चाहिँ के छ भने हामीले प्रेमको मात्रै कुरा गर्दैछौँ। हाम्रो टपिक चाहिँ प्रेम मात्रै हो। प्रेम भन्ने कुरा चाहिँ आज हामीले विभिन्न प्रकारले संसारमा यसको व्याख्याहरू हामी सुन्छौँ, तर बाइबलले चाहिँ प्रेम चाहिँ के हो भनेको छ भनेदेखि परमेश्वर के हुनुहुन्छ? के हुनुहुन्छ? प्रेम हुनुहुन्छ। अब हामी त्यो कुरालाई मात्रै पक्राउँ, परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ। अब त्यो परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ भने त्यो प्रेम परमेश्वर चाहिँ ख्रिस्ट हुनुहुन्छ, अनि त्यो ख्रिस्ट चाहिँ तिमीहरूको हृदयभित्र हुनुपर्छ, तिम्रो भित्र हुनुपर्छ, होइन? परमेश्वर चाहिँ प्रेम, उहाँको नेचर, उहाँको स्वभाव हो प्रेम चाहिँ। प्रेम भनेको चाहिँ परमेश्वरको स्वभाव हो, होइन? उहाँको केमा देख्छौँ प्रेम? भन्नुहोस् न, व्यवहारमा देख्छौँ नि त, होइन? ल प्रेम देखा भन्यो भनेदेखि मैले प्रेमको एउटा फाल्टै रूप देखाउन सक्छु? भन्नुहोस् त, सक्दैनौँ हामीले। प्रेम भन्ने कुराको त्यसको कुनै एउटा फरक रूप छैन, तर प्रेम चाहिँ एउटा व्यवहार हो। असल र खराब भन्ने कुरा थाहा पाउने, अनि मैले चाहिँ असल गर्नुपर्छ भन्ने त्यो विवेक, त्यो विचार, त्यो मन भएको मान्छे परमेश्वरले बनाउनु भयो। बनाउँदा त परमेश्वरले पशुहरूलाई पनि बनाएकै हो, तर परमेश्वर नैतिक रूप चाहिँ नि आज हामी अरू प्राणीमा देख्दैनौँ, तर परमेश्वरको एउटा नैतिक रूप चाहिँ हामी मान्छेमा मात्रै छ, जसले चाहिँ असल र खराब छुटाउन सक्छ। मैले असल गर्नुपर्छ, मैले राम्रो गर्नुपर्छ भन्ने विचार चाहिँ केवल मान्छेलाई मात्रै हुन्छ, र उसले अलिकति पनि खराब गर्यो भने पछुतो, त्यो रिग्रेट भन्ने कुरा चाहिँ मान्छेलाई मात्रै हुन्छ। बाँदरले आफ्नै घर जलाउँदा पनि त्यसलाई के हुँदैन, रिग्रेट हुँदैन, त्यसलाई पछुतो हुँदैन उसलाई। त्यो पछुतो स्वभावलाई आज परमेश्वरले हामी भित्र परमेश्वरले भएको चाहना गर्नुहुन्छ। अनि यो पृथ्वीमा आज तपाईँ र मैले परमेश्वर हुनुहुन्छ भन्ने कुराको उहाँको अस्तित्वलाई चाहिँ नि तपाईँ र मेरो व्यवहारबाट आज हामीले झल्काउनु परेको छ। किनभने बाइबलले हामीले पढिरहेको विषय चाहिँ परमेश्वर चाहिँ के हुनुहुन्छ? प्रेम हुनुहुन्छ। परमेश्वर प्रेम हुनुहुन्छ। यसकारण ती यहुदीहरू र गैर यहुदीहरूको बीचमा जुन प्रकारका घृणा थियो उनीहरूको बीचमा, एउटा मानव मानव भएर एउटा अर्को मानवलाई उनीहरूको हेर्ने दृष्टिकोण, उनीहरूले गर्ने व्यवहार, उनीहरूको बीचमा भएका ती शत्रुताहरूलाई चाहिँ नि आज परमेश्वरले यो ख्रिस्टको प्रेमले चाहिँ मेट्न सक्छ। यदि यो ख्रिस्टको प्रेम यी यहुदी सम्प्रदाय फेरि तिमीहरूले विद्रोह गर्न सक्छौ, तर यदि ख्रिस्टको प्रेमलाई बुझ्यौ भने, यदि ख्रिस्टको प्रेम तिमीहरू भित्र आयो भने, ख्रिस्ट नै तिमीहरू भित्र आयो भने चाहिँ नि अब त्यो चाहिँ सम्भव हुन्छ। अनि तिमीहरूले चाहिँ आफ्नो जीवनबाट त्यो शत्रुतालाई चाहिँ निकालेर मैले देख्दै गरेको मेरो शत्रुलाई आज म मेरो आफ्नो भाइ देख्न सक्छु। यसैले तपाईँले पढ्नुभयो होला, एउटा जिउँदो पानीमा एउटा लेख थियो, पिताजीको शत्रु भन्ने लेख हो, थाहा छ तपाईँहरूलाई? त्यो कुनै अङ्कमा एउटा जिउँदो पानीमा लेखेको थियो, त्यो राम्रो कुरा थियो। अनि एक दिन अचानक त्यो अर्को शत्रु गाउँको एकजना वृद्ध मान्छे चाहिँ आउँदै गर्दाखेरि ब्रदरले त्यो मान्छेलाई भेट्नु भयो अरे क्या। त्यो मान्छे यति साह्रो डरायो, एउटा जवान मान्छे, ऊ वृद्ध छ, न बलले सक्छ, अनि यति साह्रो ऊ चाहिँ डरले एकदम काम्न थाल्यो भन्छ, अब मलाई मार्छ, अब म मार्छु भनेर क्षमा याचना गर्न थाल्छ। तर ब्रदरले उसलाई गएर अङ्कमाला हालेर भन्छ, हजुर तपाईँ मेरो पिताजीको शत्रु हुनुहुन्छ, तर तपाईँ मेरो शत्रु होइन। अब मैले तपाईँलाई शत्रुताको रूपमा देख्नै सक्दिनँ, किनभने त्यो शत्रुता चाहिँ मेरो हृदयभित्र भएको थियो, त्यो चाहिँ गएको छ। मान्छेले चाहिँ प्रेमले अँगाल्न सक्ने। अब यो प्रकारको एउटा गुण, चरित्र, यो प्रकारको स्वभाव चाहिँ एउटा परमेश्वरको स्वभाव हो, परमेश्वरको गुण हो। यसैले त्यो गुण, त्यो स्वभावको है आज हाम्रो जीवनमा चाहिँ त्यो परिपूर्णता, त्यसको भरपुरी चाहिँ आज परमेश्वरको चाहना। यसैले यो संसारमा आज तपाईँ र मैले परमेश्वर हुनुहुन्छ भनेर बाइबलका पन्नाहरू खोलेर मान्छेलाई मैले व्याख्या गर्दै गर्दाखेरि नि ती मानिसले पत्याउँदैन।
तर आज उनलाई मैले परमेश्वर हुनुहुन्छ है भनेर आज मैले उसलाई चाहिँ मेरो आचरणले, मेरो व्यवहारले आज मैले देखाउनु पर्नेछ। अनि उसले भन्छ, ए साँच्ची नै यिनी चाहिँ परमेश्वरको मान्छे रहेछ, साँच्ची नै यिनले मानेको उनीलाई हेरेर आज उनीहरूले साँच्ची नै परमेश्वर चाहिँ हुनुहुन्छ, यिनले प्रचार गर्दै गरेको, भन्दै गरेको परमेश्वर प्रेम भन्ने कुरा चाहिँ यिनको व्यवहारमा मैले देखिरहेको छु भनेर नि त्यो साक्ष्य दिन सक्छ। त्यसैले यो पृथ्वीमा आज तपाईँ र मैले यो संसारमा जिउँदै गर्दाखेरि हामीले परमेश्वरको आचरणलाई, स्वभावलाई आज हाम्रो जीवनबाट मानिसहरूको बिचमा देखाउनु, झल्काउनु चाहिँ उहाँको परमेश्वरको अस्तित्व छ है, उहाँको अस्तित्वलाई झल्काउने एउटा कुरा हो। यसैले परमेश्वरको वचनले के भन्छ भनेदेखि प्रेम, परमेश्वर प्रेम हुनुहुन्छ है। अनि उहाँ चाहिँ किन प्रेम हुनुहुन्छ है? किन परमेश्वरले यति साह्रो आलोचना गरेको तपाईँका कुरालाई नि तपाईँले भन्दा ज्यादा माया संसारमा अरू कसैले पनि गर्न सक्दैन। तपाईँले दुःख गरेर बनाएको घर नि तपाईँलाई त्यो घरमा अलिअलि लेउ लाग्यो भने भित्रबाट तपाईँलाई माया लागेर आउँछ, किनभने तपाईँको आफ्नो रगत पसिना बगाएर त्यो घर तपाईँले बनाउनु। तर कसैले बनाइदिएको घर तपाईँले गिफ्ट पाउनु भएको भने नि तपाईँलाई खासै त्यो घरको माया हुँदैन। त्यस कारण कतिपल्ट हाम्रो बाउबाजेले नि आफ्नो पुरानो घरलाई भत्काउनु मान्दैन क्या। अब भत्काउनु नयाँ मोडलको बनाऊ भन्यो भने नि कम्ती समय लाग्दैन कन्भिन्स गराउनु, किनभने उसले भन्छ यो घरमा त मेरो पसिना छ, यो घरमा त मेरो खुन छ हौ भनेर नि यति साह्रो माया गर्छ, उसलाई साह्रै त्यो कुराप्रति चाहिँ माया हुन्छ। त्यसरी नै यो संसारमा परमेश्वरले हामीलाई माया गर्नुको एउटा कारण चाहिँ परमेश्वरको हामी सृजना हो, उहाँको हामी सृष्टि हो। परमेश्वर हाम्रो सृष्टिकर्ता हुनुहुन्छ। यसैले उहाँले हामीलाई चाहिँ यति साह्रो माया गर्नुहुन्छ, यति साह्रो माया गर्नुहुन्छ। परमेश्वरको त्यो प्रेमको माप दिएको छु, त्यो प्रेम चाहिँ संसारमा कुनै पनि यन्त्रद्वारा आज मापन गरिन सक्दैन। यसैले यो चाहिँ जानेरै नसकिने परमेश्वरको प्रेम हो। अनि परमेश्वरले जब आफ्नो सृजनालाई हेर्नुभयो अनि यो सृजनामा परमेश्वरले गरेका ती सृष्टिमा परमेश्वरले आफ्नो नजरले हेर्दै गर्दा त्यसमा मैला लागेको, नयाँ जीवन दिनको निम्ति यो पृथ्वीतलमा आफै नै जीवन बनेर आउनुभयो। त्यसैले प्रभु यीशु मसीहले आफ्नो परिचय दिँदा भन्नुहुन्छ, बाटो, सत्य र जीवन म हुँ। प्रभु यीशु मसीह हाम्रो जीवन भएर आउनुभयो। हामी मरेकाहरूलाई फेरि पनि उहाँले जीवन दिनको लागि आउनुभयो। अनि यो चाहिँ परमेश्वरको प्रेमको कारणले गर्दा आउनुभयो। परमेश्वर आफै यस पृथ्वीतलमा येशू ख्रीष्ट भएर आउनुभयो। अनि उहाँले तपाईँ र मलाई प्रेम गर्छु भन्ने कुराको प्रमाण क्रुसमा उहाँले आफैलाई बलिदान मृत्युद्वारा उहाँले हामीलाई त्यो व्यवहारद्वारा यो कुरा देखाउनु भयो कि उहाँले चाहिँ हामीलाई कति माया गर्नुहुन्छ। अनि त्यो माया चाहिँ नि परमेश्वरको त्यो प्रेम चाहिँ जसले अब त्यो प्रेम पाएको छ, त्यो प्रेम पाएका मानिसहरूले पनि यो पृथ्वीमा अरूलाई पनि के गर्नुपर्छ, यो परमेश्वरको अस्तित्वलाई प्रकट गर्ने एउटा प्रेमको व्यवहार संसारमा आज हामीले गर्नुपर्छ। त्यसै कारण आज हामी संसारमा धार्मिक गुरुहरू भएर हामी चाहिँ क्रिस्चियन परमेश्वर प्रेम हुनुहुन्छ भन्ने कुराको एउटा ज्वलन्त उदाहरण उनी बनेर पृथ्वीबाट अस्ताए। अनि त्यो मानिसको नाम चाहिँ थियो डेभिड लिभिङस्टोन भन्ने मान्छे। यिनको जन्म चाहिँ 1873मा, सरी, यिनको जन्म चाहिँ आज स्कटल्यान्डमा यिनको जन्म भएका थिए हगि। अनि यिनको अचम्म प्रकारको यिनको दफन चाहिँ अचम्म प्रकारको भयो। संसारमा एउटै मान्छेको दुईटा च्यान हुने यदि क्रिस्चियन कुनै पनि प्रख्यात प्रचारक छ भने त्यो मान्छेको नाम थियो डेभिड लिभिङस्टोन। यिनको चाहिँ दुईवटा च्यान भयो। कसरी दुईवटा च्यान भयो भन्दाखेरि यिनले आफू स्कटल्यान्डमा जन्मे, तर यिनले परमेश्वरको प्रेमलाई थाहा पाए। लाने त्यस्तो प्रकारको असभ्यता जसको साथमा लाउने सभ्यता भन्ने कुराहरू उनीहरूको बिचमा थिएन। उनीहरूलाई अनि धेरै गोरा जातिहरूले चाहिँ उनीहरूलाई के गर्थे, मानव तस्कर गरिरहेका थिए उनीहरूलाई। यस्तो ठाउँमा यो मान्छेले चाहिँ नि परमेश्वरको प्रेमको सुसमाचार लिएर जाने निर्णय गर्छ। अनि उनलाई त्यतिखेर मण्डलीले सम्झाउँछ, तपाईँले किन त्यस्तो ठाउँमा जाने निर्णय गर्नुभयो, त्यो त मृत्युमा जाने कुरा हो। त्यस कारण उनीलाई प्रयास गर्छ, तपाईँ नजानुहोस् न, नजानुहोस् न भन्छ क्या। तर उसले सङ्कल्प गर्छ, होइन, परमेश्वर प्रेम हुनुहुन्छ नि त, म गोरालाई मात्रै परमेश्वरले कहाँ प्रेम गर्छ हौ? त्यो जङ्गली जस्तो मान्छे, त्यो काला जाति, उसलाई पनि परमेश्वरले मलाई जस्तो नै माया गर्छ। म यो कुरा उनीहरूलाई बताउन चाहन्छु। सेवामा उनले आफूलाई समर्पित गरे। उनीहरूको शारीरिक जीवनलाई औषधि पानी गर्दै उनीहरूलाई बचाउन थाले। अनि बिस्तारै बिस्तारै उनले उनीहरूलाई परमेश्वरको प्रेमको बारेमा बताउन थाले। यस्तो घिनलाग्दो घिनलाग्दो रोग लागेका मान्छे, पिप बगिरहेको मान्छेहरूलाई आफ्नै बाउ, आफ्नै आमा, आफ्नो भाइ जस्तो माया गरेर स्याहारेको देख्दा नि त्यो पशु जस्तै मान्छेहरूको मन बदलिन थाल्यो। यो के हो, यो मान्छे के हो भनेर नि उनीहरूको मनमा प्रश्न हुन थाल्यो। तपाईँले किन यति साह्रो हामीलाई माया गर्नुहुन्छ? अनि उसले भन्न थाले, म कहाँ माया गर्न सक्छु र तिमीहरूलाई? म त माया गर्ने होइन, म त तिमीहरूलाई लट्टिने त्यो गोली हानेर नि बोरामा प्याक गरेर मेरो देशमा दास बनाउन लाने खालको मान्छे पो त। म कहाँ तिमीहरूलाई प्रेम माया गर्न सक्ने मान्छे? तर यो माया चाहिँ मैले होइन, तिमीहरूलाई ख्रिस्टले गरेको हो। म भित्र चाहिँ यस्तो साह्रो माया गर्ने ख्रिस्ट हुनुहुन्छ, अनि त्यो ख्रिस्टको मायाले मात्रै मैले तिमीहरूलाई माया गरेको। अनि मान्छेले भन्न थाले, ओहो, यति साह्रो माया गरेको, उनको लास आफ्नो देशमा आज ल्याउनु पर्ने थियो है। अनि उनलाई चाहिँ आज यो वेस्ट मिनिस्टर भन्ने, यो वेस्ट मिनिस्टर एबी भन्ने ठाउँमा चाहिँ उनलाई दफन गरेको छ, यता आफ्नो देशमा ल्याएर। तर त्यतिखेर ती अफ्रिकाका विश्वासीले भन्छ, होइन होइन, हामी तपाईँहरूलाई यो लास दिन सक्दैनौँ भन्छ। तर अब हरेक देशको आफ्नै कानुन हुन्छ। त्यो लासको कङ्काल भए पनि, त्यो लासको कुनै अलिकति रूप भए पनि नि त्यो देशलाई फर्काउनु पर्ने राष्ट्रिय सम्झौताहरू हुन्छ, कानुनहरू हुन्छ। अब कानुन अनुसार त उनको लास त उसकै देशमा फर्काउनु पर्ने नै भयो। साह्रो माया गर्ने त्यो मुटु चाहिँ नि तपाईँलाई हामी लान दिँदैन भन्छ। त्यसपछि त्यो डेभिड लिभिङस्टोनको नि मुटु निकालेर त्यो मुटु चाहिँ आफ्नै देशमा उनीहरूले एउटा रुखको फेदमा गाड्छ। अनि उसको शरीर चाहिँ लगेर के गर्छ, इङ्ल्यान्डमा लगेर उसको दफन हुन्छ। कस्तो अचम्मको यो हामीलाई स्टोरी कथा जस्तो लाग्छ, तर यो वास्तविक घटना हो, वास्तविक घटना हो। त्यो मान्छेले आफ्नो जीवन, त्यसैले पावलले यो कुरालाई अन्तमा निष्कर्षमा आएर के भन्छ भने, हामी ख्रिस्टको प्रेमले विवश भएका छौँ। हाम्रो निम्ति एकजना मरे, अनि अब हामी सबै मऱ्यौँ भन्छ। त्यो निष्कर्षमा आएर जिउने जीवन चाहिँ एउटा साँचो परमेश्वरको आचरण स्वभावलाई प्रतिनिधित्व गर्दै आफ्नो व्यवहारद्वारा संसारलाई प्रमाण गर्दै साँच्चै नै परमेश्वर हुनुहुन्छ अनि त्यो परमेश्वर चाहिँ ख्रिस्ट हुनुहुन्छ भन्ने कुराको अस्तित्वलाई झल्काउने एउटा सच्चा क्रिस्चियन, सच्चा एउटा विश्वासी हुन सक्छ। अनि यस्तै विश्वासीको माग चाहिँ परमेश्वरको वचनले गरिरहेको छ। कस्तो कुरा अघि होइन, मुटु चाहिँ हामीलाई नदिनुहोस् है भन्छ। त्यसैले आज हामीले परमेश्वरलाई प्रेम गर्ने मान्छेहरूले नि प्रिय उसले आज त्यो चाहिँ उसले परमेश्वरलाई चाहिँ चिनेको छैन। परिवर्तन त छ आज हामी धेरै क्रिस्चियनहरूमा, तर साँपको जस्तो, त्यो चिलको जस्तो हाम्रो बाहिरी आवरणहरू हामीले बदल्यौँ, हाम्रा बानीहरू कतिवटा हामीले छोड्यौँ, तर आज त्यो पुतलीको जस्तो परिवर्तनलाई नि आज हामीले हाम्रो जीवनमा कतिपल्ट हामीले धारण गर्न नसकिरहेका हुँदैनौँ। हाम्रो मनमा अझै पनि ती पुराना कपट, पुराना रिस, पुराना डाहाहरू चाहिँ त्यो साँपको जस्तो विषय भित्र मनभित्रै छ। यद्यपि म क्रिस्चियन भएको छु, म प्रत्येक शनिबार आराधना गर्न जाने मान्छे हो, मलाई मान्छेले प्रार्थना गर्ने त्यो जुन स्वभाव छ त्यसलाई तिमीले फ्याँकिदिनु है मान्छे यहाँनिर है। 4 अध्यायमा यहाँनिर एउटा नयाँ मानिस चाहिँ हिँड भन्ने शीर्षकमा हामी 17 पददेखि पढ्दै जाँदाखेरि चाहिँ नि यहाँनिर हामी तल यो कुरा देख्छौँ है। 22 पददेखि तिमीहरूले पहिलेको चालचलनको त्यो पुरानो मान्छेलाई फालिदेऊ जो धोकापूर्ण लालसाद्वारा भ्रष्ट हुन्छ र तिमीहरूको मनको आत्मामा नयाँ हुँदै जाऊ अनि नयाँ मान्छेलाई पहिर जो चाहिँ परमेश्वरको स्वरूपबाट ननिस्कोस् र आवश्यक उन्नतिका निम्ति जुन कुरा असल छ त्यही मात्र निस्कोस् र त्यसले सुन्नेहरूलाई अनुग्रह प्रदान गरोस्। अनि परमेश्वरको पवित्र आत्मा शोकित नपार जसद्वारा तिमीहरू छुटकाराको दिनका निम्ति छाप मारिएका थियौ। सबै तितोपन, क्रोध, रिस, कलह र निन्दा सबै वैभाव समेत तिमीहरूबाट टाढा गर्यौं अनि एक अर्काप्रति दयालु। त्यो मान्छे रूपान्तरण भएको छ यहाँनिर। अघि रिस गर्ने, क्रोध गर्ने, झुट बोल्ने, ढाँट्ने, डाहा गर्ने, झगडा गर्ने, कलह गर्ने मान्छे चाहिँ अब नगर्ने भएको छ। अनि यो सबै कुराहरू चाहिँ भित्रबाट नै आज आउनुपर्छ। यसकारण आज हामी धेरैपल्ट एउटा ठुलो भ्रममा पर्छौँ। म बाइबल पढिराखेको छु, परमेश्वरलाई प्रार्थना गरिराखेको छु, पुराना मान्छेहरू हाम्रो जीवनबाट निष्कासन गर्ने कुरा चाहिँ आज कतिपल्ट हाम्रो जीवनमा हुँदैन। त्यसैले आज हामी विश्वासी भएर पनि त आज हाम्रो बिचमा वैमनस्यता, गैरभाव, कटुता यस्ता कुराहरू किन हुन्छन्? हाम्रो परिवर्तन त भएको छ, तर त्यो चिल जस्तो जसले कठिनपूर्वक आफ्नो प्वाख उखालेर नयाँ प्वाख ल्याए, आफ्नो नङ्ग्रा चुडाएर नयाँ नङ्ग्रा बनाए, चुच्चा फुटाएर नयाँ चुच्चो त धारण गरे, तर त्यो सिनोमा जाने उसको एउटा तिमीहरू भित्र भनेर पावलले यहाँनिर प्रचार गरिरहनु के अरे प्रार्थना गरिरहनु भएको छ। हामीले पढेको विषयमा भन्छ यहाँनिर होइन। यहाँ हामीले 17 पदमा र विश्वासद्वारा ख्रिस्ट तिमीहरूको हृदयहरूमा बास गरून्। भित्र, हृदय भनेको भित्र, तिमीहरूले ख्रिस्टलाई बाहिर होइन, तर ख्रिस्टलाई चाहिँ तिमीहरूले भित्र के गर, आज धारण गर। ख्रिस्टलाई चाहिँ भित्रैबाट तिमीहरूले बोक। जब हाम्रो जीवनमा नि परमेश्वरको स्वरूपहरू आज हामीले हाम्रा व्यवहारहरूद्वारा यो संसारमा हामीले प्रकट गर्न पायौँ। यसैले मैले अघिदेखि एउटा कुरा भने कि मण्डली चाहिँ, चर्च चाहिँ एउटा कुनै धार्मिक सम्प्रदायको सङ्गठन नभएर यो चाहिँ परमेश्वरको स्वभाव, आचरण र स्वभावलाई प्रकट गर्ने एउटा नयाँ रूप हो। अर्थात् परमेश्वरको स्वभाव स्वरूपलाई प्रकट गर्ने एउटा नयाँ रूप, उहाँको अस्तित्वलाई झल्काउने एउटा नयाँ सृष्टि। त्यसैले आज हामीले कस्तो गुणहरू होइन, परमेश्वरको स्वभावहरूको भरपुरी हाम्रो जीवनमा आउन थाल्छ। उहाँको पवित्रता, उहाँको सत्यता, उहाँको धार्मिकता, उहाँको प्रेम, यो सबै कुराहरू हाम्रो जीवनमा अब आउन थाल्छ। अनि हामी एउटा मान्छे, एउटा नयाँ मान्छेको रूपमा यो पृथ्वीमा हामी यो इफिससको मण्डली नयाँ आज त्यहाँ खडा भयो अनि पावलको प्रिचिङ उनीहरूले पाए। उनीहरूको बिचमा साँच्ची नै एउटा अचम्मको रिभाइभल पनि आए। उनीहरूले साँच्चै नै परमेश्वरको प्रेमलाई आज उनीहरूले बुझे अनि उनीहरूको बिचबाट त्यो मतभेदहरू भिन्न आज त्यो एकादशप्रति राखिने वैमनस्यताहरू निश्चय पनि हटेर गयो होला। त्यो इफिससको मण्डली एउटा कुराको दोष लाग्छ, तिमीले के चाहिँ हराएका छौ? प्रेमलाई। त्यहाँ कस्तो कुरा हेर्नुहोस् त, मान्छे समयसँग नै बदलिँदै जान्छ, समयले मान्छेलाई बदलेर लान्छ। त्यो नयाँ जोस, नयाँ प्रेम, नयाँ परमेश्वरप्रतिको त्यो उत्साह, जागर, प्रेमहरू चाहिँ नि तकरिबन 30-35 छैन पहिला जस्तो भन्छ मान्छेले होइन। त्यो प्रेम, त्यो वास्ता, त्यो फिक्री तपाईँले हिजो सुरुमा तपाईँले प्रभुलाई पाउँदा जुन वास्ता, माया, फिक्री तपाईँले एउटा भाइलाई गर्नुहुन्थ्यो, आज आउँदा त्यो भाइलाई तपाईँले कति फिक्री र वास्ता गर्दै हुनुहुन्छ। ख्रीष्टको प्रेम त तपाईँ र मेरो जीवनमा नि बढ्दै विचार गर्ने मान्छे, कस्तो परमेश्वरको जलन भएको मान्छेलाई नि तपाईँले पछि कुनै कति सालपछि भेट्दाखेरि निराश लाग्दो कुरा गरेको तपाईँको कानले सुनिरहेको हुन्छ। अनि यो मान्छे के भयो, कस्तो मान्छे, मैले राप र तापमा देखेको थिएँ मान्छे, तर आज यो मान्छे के भएको यस्तो? तपाईँले त्यो घटनाहरूलाई तपाईँको आँखाले देख्नुहुन्छ, दिन सक्ने हुन्छौँ। जतिखेर हामीसँग बस्ने राम्रो घर हुँदैन, सुत्ने एउटा राम्रो कमरा हुँदैन, तर त्यतिखेर म उसलाई सबै कुरा दिइहाल्नु जस्तो लाग्छ। तर समय बित्दै गएपछि म मेरो एउटा राम्रो घर हुन्छ, दामी दामी कमराहरू हुन्छ, तर मेरो मनमा त्यो भाइलाई अटाउने एउटा कमरा हुँदैन, एउटा कोठा मैले बनाउन सक्दिनँ। उसको लागि प्रेमलाई चाहिँ यस्तो प्रकारले उनीहरूको बिचमा कायम राख्नुपर्ने, त्यो धैर्यतालाई, त्यो विश्वासलाई, त्यो अगाडिको उत्साहहरूलाई। तर कसरी त्यो चिज चाहिँ हराउँदै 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 है जाने काम हुन्छ। त्यसैले आज हामी जस्तो प्रकारले यो कन्भोकेसनमा, यो स्पेसल मिटिङमा, युथ सेवामा आज हामी भेलाभर गर्दैछौँ, समय बित्दै जाँदा तपाईँलाई पनि गर्नु मन नलाग्ने समय रहन सक्छ। तर त्यतिखेर तपाईँले यो कन्भोकेसनको वचनलाई याद गर्नुहोस्, तिमीभित्र ख्रिस्ट हुनुपर्छ। नगाडिएको बोट बिरुवा हेर्नुहोस् न, सुकिहाल्छ हो। तर जुन बोट बिरुवाको जरा चाहिँ नि गहिरोसँग हुन्छ, अनि त्यो जराले चाहिँ आफ्नो त्यो जिउलाई चाहिँ उसले जीवन्त राख्छ है। त्यस कारणले गर्दा आज परमेश्वरको वचनले चाहिँ हामीलाई यी कुराहरू सिकाउँछ, सल्लाह दिन्छ। त्यस कारण हामीले परमेश्वर प्रेम हुनुहुन्छ, तर परमेश्वरको प्रेमलाई प्रकट गर्ने कुनै एउटा मूर्त वस्तु छैन, कुनै एउटा ठोस वस्तु छैन। प्रभु यीशुको माया देखाउनु परेको छ। मानिसहरूलाई अब हामीले व्यवहारमा देखाउनु परेको छ। अनि यो हिसाबमा चाहिँ आज हाम्रा सङ्गतिहरू चाहिँ जिरो लेभलमा छ। एउटा समाजलाई होइन, एउटा समाजलाई उनीहरू भलै उद्धार नपाएका मान्छे हौ, तर परमेश्वरको त सृष्टि हो। उनीहरूलाई अरूतिर पनि बढाउन चाहन्छु भने चाहिँ नि मैले उद्धार नपाएका मानिसहरूलाई पनि नि प्रेमलाई देखाउनु पर्छ। यति साह्रो हामी त्यो कट्टरपन्थी मान्छेहरू बन्दै जान्छौँ हो, उनीहरूसँग त बात पनि गर्नु नहुने जस्तो कुराहरू क्या। तर याद गर्नुहोस् प्रियहरू, तपाईँले गरेका सानो सानो सहयोगले नि आज कुनै दिन त्यो मान्छेले परमेश्वरलाई विश्वास गर्न सक्छ। कुनै दिन त्यो मान्छेले नि परमेश्वरको प्रेम, यो मान्छेले किन यस्तो मैले गर्दा गर्दा पनि त्यो मान्छेले त्यसको प्रत्युत्तरमा मलाई खराबी गर्नुको साथ किन भलाइ गर्यो होला, उसलाई सोच्न बाध्य बनाउँछ है। अनि उसले ख्रिस्टलाई खोज्ने उसको मनमा एउटा नि खोज त्यहाँनिर पैदा हुन सक्छ। त्यसैले आज हामीले परमेश्वरको जनहरूले परमेश्वरको प्रेमलाई एक्सपोज गर्ने कुरालाई, त्यसलाई आज हामीले प्रकाशमा ल्याउने कुरालाई, हाम्रो प्रेमको दायराहरू चाहिँ नि अब हामीले बढाउँदै लानुपर्छ, बढाउँदै लानुपर्छ है। हामी पनि यहुदीहरू जस्तो सङ्कुचित विचार गर्ने हुँदैन कि हामीले खालि हामी क्रिस्चियन, त्यसमध्ये पनि हामी हाम्रा झुन्डका मात्रै भन्ने जुन प्रकारका हाम्रोमा एउटा सङ्कुचित मानसिकता छ, त्यस्ता कुराहरूलाई हामीले बिस्तारै परमेश्वर जब तपाईँ र ममा त्यो परमेश्वरको आचरण स्वभाव आउँछ, त्यो आँखा आउँछ नि, तब हाम्रो आँखाले चाहिँ आज हामी सारा संसारलाई प्रेम गर्न पाउँछ। यिनलाई पनि आज यिनको खाँचोलाई पनि मैले याद गर्नुपर्छ। मेरो त्यो मान्छेको नजरले, म मान्छेको नजरमा मात्रै हेर्दाखेरि चाहिँ म मेरो आफ्नोलाई मात्रै माया गर्छु, म विश्वासीको नजरले हेर्दाखेरि म विश्वासीलाई मात्रै माया गर्छु। तर जब मेरो आँखा चाहिँ परमेश्वरको नजर हुन्छ भने म संसारलाई माया गर्न थाल्छु। त्यसैले मैले च्यारिटी गर्ने कुरा छ होइन, मान्छेलाई सहायता। गाउँमा सबै गरिबहरू छ, तर तपाईँ एउटा धनी विश्वासी पुग्नुभयो त्यहाँ, तपाईँसँग रुपियाँ पैसा छ, त्यो गाउँका सबै मान्छेहरू माया विरोधी छ, तर त्यो गाउँको मान्छेलाई यति साह्रो पानीको कलको खाँचो छ कि तपाईँले सक्नु 10वटा जस्तो कल गरिदिनुहोस्, त्यो त आवश्यकता हो नि त उनीहरूको हुन्छ। लौरो लाग्ने आउनु पनि नदिने, बोल्नु पनि नदिने, यता हेर्दा पनि नहेर्ने। अनि उनीहरूले लोग्ने स्वास्नी भएर प्रार्थना गर्नुभयो भने सल्लाह गरेर हेर, सबैभन्दा छिमेकी त उनीहरू हाम्रो, हामीलाई अचानक राति ए होइ भन्दा होइ भन्ने यिनीहरू हो। अब हामी एउटा काम गरौँला भनेर के गरौँ भन्दाखेरि उनीहरूको पाला कोक किन्यो अरे क्या, कोक सबै कुरा मेरो, पछिबाट मेरो गरेर मारेर खान थाल्यो भन्छ। प्रिय, आज तपाईँ र मैले हाम्रो जीवनमा यी प्र्याक्टिसहरू चाहिँ आज हामीले हराउँदै जाँदैछौँ नि। हामीले यति साह्रो सङ्कुचित भयो, खबरदार अन्य जातिसँग भन्छ। छिमेकी हामी आज कहाँ छौँ? हाम्रो वरिपरि को छ भन्नुहोस् त? म्याक्सिमम आफ्नै साथीहरू छ। त्यसकारण आज उनीहरूलाई हामी कसरी ख्रिस्टमा जित्न सक्छौँ? त्यो परमेश्वरको प्रेमलाई आज हामीले व्यवहारमा उतारेर तपाईँले भौतिक कुराहरूमा पनि आज उनीहरूलाई सहायता गरेर नि परमेश्वरको सुसमाचार तपाईँले बाँड्ने एउटा मौका पाउन सक्नुहुन्छ। संसारमा तपाईँले पाएका कुराहरू केही पनि तपाईँले लान सक्नुहुन्न। परमेश्वरको घर, परमेश्वर प्रतिमालाई घृणा गर्न सकिँदैन, जसको मुटु चाहिँ त्यो देशका मान्छेले आफ्नै देशमा राखेर गए। के प्रिय हो, तपाईँले मैले आज यो संसार छोड्दै गर्दाखेरि यस्तो इतिहासलाई हामी बनाएर संसार छोड्छौँ होला? हामी मरेर जाँदै गर्दा कस्तो इतिहास छोडेर हामी जान्छ? माको लोभी चुइया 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 मरेर गयो मान्छे, होइन? यो हामीले कस्तो प्रकारको इतिहास छोड्छौँ म सोचिरहेको छु है। त्यस कारणले गर्दा आज हामीले परमेश्वरको त्यो उहाँको स्वभाव अस्तित्वलाई हाम्रो जीवनबाट प्रकट गर्ने कुराहरू होइन। 2 अध्याय, दोस्रो कोरिन्थीको पुस्तक 2 अध्यायमा यहाँनिर हामी 14 पदमा कुरा पाउँछौँ। अब परमेश्वरलाई धन्यवाद होस् जसले ख्रिस्टमा हामीलाई सधैँ विजयी बनाउनुहुन्छ र हरेक ठाउँमा हामीद्वारा कसको बिचमा मुक्ति पाउनेहरू र मतलब दुवैजनाको बिचमा चाहिँ नि आज हामी ख्रिस्टको मिठो सुगन्ध, त्यो बासना चाहिँ के हो त? त्यो परमेश्वरको प्रेमको आचरण हो, त्यो व्यवहार हो, होइन? मिठो बासना हो नि त हामी त। ख्रिस्टको यस कारण त्यो ज्ञानको कुरा हामीले यो हामीले यहाँनिर 3 वर्षमा पाउँछौँ। ज्ञानलाई जानेर नसकिने त्यो परमेश्वरको ज्ञान, त्यो परमेश्वरको प्रेम चाहिँ नि आज तपाईँ र मैले नत्र भने पढाए पढाए पाठ 16 दुना 8।
अर्को अनि राउटर ल्याऊ भन्नुहोस् है चन्द्रलाई, अर्को राउटर खेर ल्याऊ।
कन्भोकेसन जाऊ, एकपल्ट हाम्रो तिमोथी दाजुले भन्नुहुन्थ्यो यति साह्रो विश्वासी बिजी हुन्छ अरे क्या, युथ सेवा जानुपर्ने, कन्भोकेसन त्यहाँ स्पेसल मिटिङ जानुपर्ने, आफ्नो बेडिङ नि पस्नु भ्याउँदैन अरे। यत्रो सेवा त्यहाँ कन्भोकेसन, त्यहाँ युथ मिटिङ, त्यहाँ स्पेसल मिटिङ सब गरेर आएर घरमा बुढीको मुख खोलेर आएको छ भनेपछि यत्रो सेवामा चाहिँ व्यस्त हो, तर घरमा चाहिँ आएर पाइप खेलिरहेको हुन्छ। यसको मतलब चाहिँ तपाईँको सेवाहरूको सेवामा साह्रै तपाईँलाई सताउने मान्छेहरूले प्र्याक्टिस गर्नुहोस् न, गएर बहिनी कोक खानुहोस् न हौ भनेर दिनुहोस् न हो। परमेश्वरको जनहरूले आज हामीले असल कुरा चाहिँ नि प्रियहरू आज हामीले सिक्दै जानुपर्छ, असल कुराहरूलाई लिँदै जानुपर्छ। अनि यही नै हाम्रो मसीह जीवन हो कि हामीले सिक्दै सिकाउँदै जान्दै र बुझ्दै जानुपर्छ। त्यसैले ख्रिस्टको प्रेम जो ज्ञानले जानेर नसकिनेछ वृद्धि गर्ने एउटा पात्र हो। मेरो जीवनबाट मैले ख्रिस्टलाई, परमेश्वरको प्रेमलाई चाहिँ प्रकट गर्न सकौँ। प्रभुले हामीलाई सहायता गरेका हौँ।
यो चाहिँ ल्याउनु ल, मेरो पनि ल्याइदिनु ल,
प्रभुलाई धन्यवाद होस्। यो अमूल्य समय जो प्रभुले हामीलाई दिनुभयो र परमेश्वरको प्रेम कसरी हामीले हाम्रो जीवनबाट प्रस्तुत गर्नुपर्छ, प्रसार गर्नुपर्छ, बडो मिठो एउटा प्र्याक्टिकल कुरा हामीले सुन्यौँ।
मेरो पनि ल्याइदिनु भनेर, मेरो पनि ल्याइदिनु भनेर ऊ माथि।
खर्चै उहाँको काम कसरी भयो यस विषयको एउटा संक्षिप्त इतिहास प्रस्तुत गरिनेछ। भोलि त हुन्छ पारिवारिक सेवा, तर आज साँझको त्यो टाइम चाहिँ यसरी लिइनेछ। हाम्रो सेवा पर्सिसम्म हो, पर्सि दिउँसो सेवा सकिन्छ। त्यसै कारण त्यहाँसम्म नगइदिने हजुरहरूलाई हामी रिक्वेस्ट गर्छौँ। पर्सि हामीले टाइममै तपाईँहरूलाई छोड्छौँ। त्यसै कारण सबै सेवकाईहरू एटेन्ड गरिदिनुहोस्। र आज को यो इतिहासको जुन पनि प्रस्तुति हुनेछ त्यसलाई तपाईँहरू सबै एटेन्ड भइदिनुहोस्। यो पारिवारिक सेवकाईको समयमा हुनेछ बेलुकीको सेवा।
अनुग्रहको निम्ति आज पनि हामीलाई तपाईँ प्रभुले यो